आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरिसकेको छ। आज समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले के के गर्यो त नीतिगत तथा नियामकीय परिवर्तनहरू र तिनीहरूको प्रभाव कस्तो पर्न सक्छ त सेयर बजारमा भन्ने विषयमा यो भिडियो केन्द्रित छ। तपाईहरुले सुनिसकेका देखिसकेका कुराहरू भन्दा पनि राष्ट्र बैंकले अहिले के गर्यो, किन गर्यो र अब के गर्न सक्छ, राष्ट्र बैंकको अबको कार्यदिशा कस्तो हुन सक्छ त मौद्रिक नीतिको र त्यसको प्रभाव कस्तो पर्न सक्छ त समग्र अर्थतन्त्र सेयर बजारमा भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। एक्सक्लुसिभ कुराहरू तपाईहरुलाई दिने प्रयास गर्नेछु। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, त्यो हो चिरफार न्युजलेटर। यो न्युजलेटर चाहिँ हरेक शनिबार तपाईसम्म आइपुग्छ। त्यसमा चाहिँ सेयर बजारको अहिलेको अवस्था, अब के हुन सक्छ, कुन कुन सेक्टरहरू कस्तो रहन सक्छन्, कस्ता कम्पनीहरूको लाई चाहिँ विशेष गरी हेर्ने त, वाच लिस्टमा राख्ने त भन्ने विषयहरू चाहिँ त्यो न्युजलेटरमा तपाईँले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार हामी यसरी नै, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार गर्छौँ। त्यो वेबिनार म आफैले गर्छु र तपाईँले त्यसमा प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। यो चिरफार न्युजलेटरमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने तपाईँलाई एउटा वाट्सएप नम्बर यो डिस्क्रिप्सनमा राखिदिन्छौँ, लिङ्क पनि राखिदिन्छौँ, त्यहाँ क्लिक गरेर वाट्सएपमा गएर तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ र त्यो नम्बरमा अफिस टाइममा कल गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ थप कुराहरू। दर्शकवृन्द, समीक्षामा केही पनि परिवर्तन गरेको छैन राष्ट्र बैंकले। जुन मौद्रिक नीति आयो त्यो मौद्रिक नीतिमा गरिएका व्यवस्थाहरू, नियामकीय व्यवस्थाहरू र मौद्रिक व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू, त्यहाँ केही पनि परिवर्तन गरिएको छैन, यथावत राखिएको छ। एउटा कुरा म तपाईँलाई देखाउँछु। मौद्रिक नीतिको समीक्षाको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको, महत्त्वपूर्ण अंश भनेको चाहिँ कुन हो त भन्दाखेरि त्यो भनेको चाहिँ यो जुन व्यवस्था भन्छ राष्ट्र बैंकले के गर्छ त भन्दाखेरि यसरी नीतिगत व्यवस्थाहरू भनेर त्यो उल्लेख गर्छ। यसमा चाहिँ के भयो त भन्दाखेरि यो 5% नीतिगत दर यो मौद्रिक नीतिमै उल्लेख गरिएको, व्यवस्था गरिएको कुरा भयो। त्यसपछि अर्को कुरा चाहिँ निक्षेप सङ्कलन दर 3%, त्यो पनि मौद्रिक नीतिमै थियो र बैंक दर 6.5%, त्यो पनि मौद्रिक नीतिमै थियो। यसलाई यथावत राखेको छ, यसमा केही पनि परिवर्तन भएन। र अर्को कुरा चाहिँ अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई पनि के गर्यो त राष्ट्र बैंकले यथावत राखिदियो। यो मौद्रिक उपायहरू तिनीहरूलाई यथावत राखेको छ राष्ट्र बैंकले। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि यो सजगतापूर्ण, लचिलो तर सजगतापूर्ण भन्ने जुन कार्यदिशा छ मौद्रिक नीतिको, त्यसलाई चाहिँ के गर्यो त निरन्तरता दियो राष्ट्र बैंकले। अब यहाँनिर चाहिँ राष्ट्र बैंक मौद्रिक नीतिको समीक्षामा पर्ख र हेरको अवस्थामा बस्न सक्ने त्यो भने चाहिँ के त भन्दाखेरि यति बेला सबै कुरा सन्तोषजनक नै छ र केही गर्नु परेदेखि बरु यो दोस्रो त्रैमासलाई हेरौँ, त्यसपछि मात्रै केही गर्ने भन्ने मनस्थितिमा राष्ट्र बैंकको उच्च व्यवस्थापन पहिले नै थियो। यो कुरा हामीले बजारको चिरफार.कममा धेरै अगाडि नै लेखिसकेको कुरा हो। यदि तपाईँले बजारको चिरफार.कमलाई हेर्ने गर्नुभएको छैन, पढ्ने गर्नुभएको छैन भने यहाँ तपाईँले एक्सक्लुसिभ समाचारहरू पाउनुहुन्छ। र अर्को हामीले एउटा के पनि लिएर आएका छौँ त भन्दा बिच सर्च भनेर चाहिँ छोटोमा एकदम स्मार्ट वेमा तपाईँको समय पनि बचत हुने, तपाईँले आफ्नो मोबाइलमा मजाले हेर्न सक्ने, एकचोटि स्क्रोल गर्दा एउटा मात्रै समाचार आउने, एउटा मात्रै विषयमा जम्मा 100 शब्दमा तपाईँले समाचार सर हेर्न सक्नुहुन्छ। अनि थप पढ्न मन लागे अनि फेरि त्यहाँ क्लिक गरेर पढ्न सकिन्छ। यो बिच सर्च चाहिँ तपाईँ मजाले हेर्न सक्नुहुन्छ। यो टिकटक स्क्रोल गरे जस्तो एकचोटि स्क्रोल गर्दा एउटा मात्रै कुरा आउँछ यसमा है। यसरी तपाईँले हेर्न सक्ने हुनुभयो। बजारको चिरफार भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला। र अर्को कुरा चाहिँ यहाँनिर म तपाईँलाई के देखाउँदैछु त भन्दाखेरि राष्ट्र बैंकले किन गरेन त कुनै पनि नियामकीय र नीतिगत परिवर्तन भन्ने विषयमा चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरा छ। मौद्रिक नीतिको लक्ष्य के थियो र हालको अवस्था कस्तो छ त भन्ने विषय तपाईँले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ मौद्रिक नीतिको लक्ष्य चाहिँ मुद्रास्फीतिलाई, यो जुन इन्फ्लेसन छ त्यो इन्फ्लेसनलाई 5% दायरामा राख्ने भन्ने थियो र असोज मसान्तसम्मको, किनकि अहिले पहिलो त्रैमासको यो समीक्षा हो, असोज मसान्त, साउन, भदौ, असोज, यो 3 महिनाको कुरा गर्दाखेरि चाहिँ 4.26% के छ त औसत मुद्रास्फीति छ। र यसमा थप कुरा के पनि उल्लेख गर्यो त राष्ट्र बैंकले यो मौद्रिक नीतिको समीक्षामा भनेदेखि यो आर्थिक वर्षभरिमा यो मुद्रास्फीति चाहिँ 5%कै दायरामा रहन सक्ने सम्भावना छ भन्ने कुरा पनि गरेको छ। अर्को कुरा चाहिँ 7 महिनाको लागि आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित चाहिँ कम्तीमा कम्तीमा त्यति चाहिँ मेन्टेन गर्ने भन्ने थियो। अहिले के छ त? 14.6 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित छ। र अर्को कुरा चाहिँ यहाँ महत्त्वपूर्ण कुरा छ, 12.5% सम्मले निजी क्षेत्रमा जाने कर्जा वृद्धि गर्ने भनिएको थियो। अब यसमा चाहिँ वार्षिक बिन्दुगत वृद्धि चाहिँ 6.2% छ। यो वार्षिक बिन्दुगत वृद्धि भने चाहिँ के त भन्दाखेरि पोहोरको सालको असोज र अहिलेको असोजको बिचमा असोज मसान्तसम्म गएको निजी क्षेत्रमा गएको कर्जा तुलना गर्दाखेरि चाहिँ कर्जामा चाहिँ वृद्धि भएको छ 6.2%ले। अब यो आर्थिक वर्षभरिमा चाहिँ कर्जामा वृद्धि हुन्छ भन्ने राष्ट्र ब्याङ्कको प्रक्षेपण हो। राष्ट्र ब्याङ्क अहिले पर्ख र हेरको अवस्थामा बस्नुको मुख्य कारण नै के हो त भन्दाखेरि अब यो दोस्रो त्रैमासमा कर्जा जान सक्छ भन्ने आकलन हो राष्ट्र ब्याङ्कको। दोस्रो त्रैमासमा यदि कर्जा गयो भनेदेखि अहिलेको समस्या के हो त? अरू सबै कुरा त ठिकठाक छ, राम्रै छ। समस्या के हो? समस्या भनेको एउटा रिकभरी, जुन कर्जा पहिलेदेखि नै ब्याङ्कहरूले प्रवाह गरेका छन्, ब्याङ्क वित्तीय संस्थाहरूले, तिनीहरूको रिकभरी राम्रोसँग भइरहेको छैन, त्यसले एनपिएल बढाइरहेको छ ब्याङ्क वित्तीय संस्थाहरूको। एउटा समस्या थियो। अर्को समस्या चाहिँ के त भन्दा कर्जा नै जान सकेन। ब्याङ्क वित्तीय संस्थामा डिपोजिट थुप्रियो हैन, तर लोनको डिमान्ड नै छैन, लोन नै फ्लो हुन सकेन। जब निजी क्षेत्रमा कर्जा नै गइरहेको छैन भनेपछि त ब्याङ्कहरूको बिजनेस अब कसरी चल्छ? र अर्को कुरा, कर्जा नजानुको कारण के त भन्दाखेरि माग छैन, डिमान्ड छैन। डिमान्ड नभइसकेपछि अर्थतन्त्र चलायमान हुन सकेको छैन। त्यसैले यो कुरालाई चाहिँ अब अर्थतन्त्रमा मागको सिर्जना हुन सक्ने वातावरण कसरी बनाउने त भन्ने विषयमा चाहिँ यो त्रैमासको गतिविधिलाई हेरेर राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि अब मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, त्यो अर्धवार्षिक समीक्षा भनेको चाहिँ अब कार्तिक, मङ्सिर, पुस यो 3 महिना, साउन, भदौ, असोज 3 महिनाको समीक्षा अहिले लिएर आयो। अब कार्तिक, मङ्सिर, पुस यो 3 महिनाको समग्र परिस्थितिलाई हेरेर अर्धवार्षिक समीक्षा गर्छ, किनकि 6 महिना हुने भयो। त्यसपछि त्यो चाहिँ सम्भवतः फागुनमा त्यो प्रकाशित हुन सक्ने सम्भावना छ र त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले केही विशेष व्यवस्थाहरू गर्न सक्छ यदि आवश्यक पर्यो भने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कको स्रोतले हामीलाई पहिले नै जानकारी दिएको हो र त्यो अनुसारको हामीले समाचार पनि प्रकाशित गरेका थियौँ। मैले अघि नै तपाईँलाई भनिहालेँ। अब अहिलेको अवस्था सबैभन्दा च्यालेन्जिङ र चुनौतीको अवस्था भनेको चाहिँ यो निजी क्षेत्रमा जाने कर्जाको विस्तार गर्नु नै हो र त्यो विषय चाहिँ राष्ट्र ब्याङ्कले सूक्ष्म रूपमा हामी अवलोकन पनि गरिरहेछौँ, हेरि पनि रहेछौँ भन्ने कुरा राष्ट्र ब्याङ्कले गरेको छ। अब कर्जा चाहिँ पहिला पहिला कसरी कर्जा जान्थ्यो त भन्ने विषयमा चाहिँ एउटा अध्ययन गरेका छौँ हामीले। तपाईँलाई म आर्थिक वर्ष 78 79, 79 80, 80 81 यो तीनवटा पछिल्ला आर्थिक वर्षको गतिविधिहरू म तपाईँलाई देखाउँछु। यो चाहिँ के भन्दाखेरि यो पहिलो, दोस्रो, तेस्रो, चौथो त्रैमासको कुरा भयो र पहिलो त्रैमासमा कति कर्जा गएको थियो निजी क्षेत्रमा समग्र ब्याङ्किङ च्यानलबाट, दोस्रोमा कति, तेस्रोमा कति, चौथोमा कति भन्ने यो तीनवटा आर्थिक वर्षको म तपाईँलाई देखाउँदैछु। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि पहिलो त्रैमासमा चाहिँ अलिकति बढी नै कर्जा जाने गरेको देखिन्छ। जस्तो यो 78 79मा एकदमै राम्रो कर्जाको फ्लो थियो, त्यतिखेर डिमान्ड एकदम बढी थियो, कर्जा माग बढी थियो निजी क्षेत्रबाट। त्यति बेला चाहिँ 322 अर्ब गयो। त्यसपछि 79 80मा 61 अर्ब, 80 81मा बढिया छ त्यो कर्जाको फ्लो, यहाँ घट्या थियो स्वाट्टै 121 अर्ब गएको छ। र अहिले चालु आर्थिक वर्षको यो पहिलो त्रैमासमा चाहिँ 124 अर्ब कर्जा चाहिँ गइसकेको छ। र अब प्राय चाहिँ पहिलो त्रैमासमै बढी कर्जा गएको देखिन्छ। तर यहाँनिर हेर्नुहुन्छ भनेदेखि जस्तो तपाईँको पहिलो त्रैमासमा 79 80मा 61 गयो, दोस्रोमा 67 अर्ब गयो होइन। यतापट्टि घट्या छ, पहिलो त्रैमासमा जति गएको छ त्योभन्दा कम गएको छ, 184 अर्ब गएको छ। यो म 78 79को कुरा गर्दैछु। यसरी चाहिँ पहिलो, दोस्रो, तेस्रोमा पहिलोमा सबैभन्दा बढी जाने, त्यसपछि दोस्रोमा भन्दा तेस्रोमा अझै कम जाने, चौथोमा त कर्जा प्राय चाहिँ तपाईँको निकै कम जाने, किनकि रिकभरी हुने त्रैमास पनि भयो त्यो। अनि जुन जुन तपाईँको बिग कर्पोरेट हाउसहरूले कर्जा लिएका हुन्छन् उनीहरूले पनि उनीहरू पनि कर्जा मुक्त भएर बस्ने प्राय त्यो खालको प्रचलन। र अर्को चाहिँ के भन्दाखेरि कर्जा चाहिँ तपाईँको रिकभरी हुने त्यो अन्तिम त्रैमास पनि भयो नि त, आर्थिक वर्षको रिपोर्ट निस्किने त्रैमास भयो, अनि ब्याङ्कहरू पनि आक्रामक रूपमा रिकभरीमा लाग्ने, त्यही भएर चाहिँ अनि थप कर्जा प्रवाह नगर्ने, त्यही भएर अन्तिम यो क्वार्टरमा चाहिँ अन्तिम त्रैमासमा चाहिँ कम कर्जा जाने, त्यो खालको ट्रेन्ड हो। अब अहिले चाहिँ के हुन्छ त भन्ने कुरा हो।
अब अहिले यदि यो पहिलो त्रैमासमा भन्दा दोस्रो तेस्रो त्रैमासमा बढी कर्जा गयो भनेदेखि त भइ नै हाल्यो। राष्ट्र ब्याङ्कले हेरेको पनि त्यही नै हो, के हुन्छ भन्नेमा राष्ट्र ब्याङ्क छ र त्यसपछि मात्रै केही मेजर चेन्जेसहरू गर्नु पर्यो भनेदेखि गर्ने। र एउटा बुझाइ राष्ट्र ब्याङ्कको के पनि हो भन्दाखेरि अहिले जुन किसिमको सुविधा मौद्रिक नीति मार्फत दिइयो त्यो त धेरै राम्रो सुविधा दिएको हो ब्याङ्कहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई। कर्जा प्रवाह गर्ने विषय होस् या तपाईँको जुन यो चालु पुँजी कर्जाकै विषयमा पनि जुन किसिमको एउटा अडान थियो राष्ट्र ब्याङ्कको, त्यसमा चाहिँ राष्ट्र ब्याङ्क लचक भएकै हो। यो सेयर धितो कर्जाको विषय छ अब महत्त्वपूर्ण विषय। सेयर धितो कर्जाको विषयमा चाहिँ जुन पहिला 4-12 देखि हैन, त्यहाँबाट 12 करोड मात्रै, त्यसपछि व्यक्तिगतलाई 15 करोड, संस्थागतलाई 20 करोड। अब अहिलेको यो मौद्रिक नीतिबाट त के गर्यो त राष्ट्र ब्याङ्कले? संस्थागततर्फको 20 करोडको सीमा पनि खारेज गरिदियो, त्यो खालको अवस्था। र व्यक्तिगततर्फ राष्ट्र ब्याङ्कको प्रष्ट लाइन त के हो भनेदेखि जुन यो व्यक्तिगत सेयर धितो कर्जा छ यो त ब्याङ्कबाट लिने नै होइन, यो त मार्जिन लेन्डिङ हुनुपर्ने हो ब्रोकरहरू मार्फत भन्ने हो राष्ट्र ब्याङ्कको लाइन त। तर त्यो खालको पूर्वाधार विकास हुन नसकेपछि, त्यो खालको चाहिँ अवस्थाको ब्रोकर मार्फत मार्जिन लेन्डिङ हुने खालको अवस्थाको सिर्जना नभइसकेपछि ठिकै छ नि त, त्यो सीमालाई बढाइदिउँ, 15 करोडसम्म लैजाउँ भन्ने लाइनमा राष्ट्र ब्याङ्क पुगेको हो। राष्ट्र ब्याङ्कको लाइन चाहिँ त्यो हो र त्यो सीमामा राष्ट्र ब्याङ्कले पुनरावलोकन गर्न सक्ने सम्भावना निकै कम नै छ, कम नै छ। यो चाहिँ संस्थागत तर्फको त खारेज गरि नै सकेको छ। र अर्को कुरा चाहिँ जुन सेयर धितो कर्जाको जोखिम भारको कुराकानी भइरहेको छ, जोखिम भारमा पनि राष्ट्र ब्याङ्कले अहिले केही पनि गरेन, जोखिम भारलाई 100मै झार्ने भन्ने खालका कुराहरू चर्चा परिचर्चा भइरहेका थिए। अहिले त्यो खालको चर्चा गर्नुपर्ने अवस्थै होइन। अहिले जोखिम भारलाई हेरेर ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह नगरिरहेको अवस्था नै होइन। अहिले त नमस्कार गरेर सेयर धितो कर्जा लिइदिनु पर्यो हजुर भन्ने खालको अवस्था हो ब्याङ्करहरूले। भनेपछि त्यो जोखिम भारको विषयमा टाउको दुखाएर बस्नुपर्ने अहिलेको अवस्था होइन। त्यसले चाहिँ कर्जा प्रवाह हुन, यो सेयर धितो कर्जा प्रवाह हुन रोकेको अवस्था होइन। यो कुरा त केले पनि देखाउँछ भनेदेखि असोजसम्मको तथ्याङ्क हेर्ने हो भनेदेखि र अहिलेको लेटेस्ट तथ्याङ्क हेर्ने हो भनेदेखि 100 अर्बभन्दा माथि, जबकि तपाईँको 85-86 अर्ब मात्रै थियो सेयर धितो कर्जा यो असारसम्म, अब यो बिचमा धेरै बढ्यो, 100 अर्बभन्दा माथि सेयर धितो कर्जा भइसकेको छ अहिले। ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह भइसकेको अवस्था हो। भनेपछि त्यसले रोकेको छैन, त्यो विषयले पनि खासै प्रभाव पार्दैन। र अहिलेको मौद्रिक नीति पनि सेयर बजार मैत्री नै हो। सेयर बजारमा तपाईँको यो मौद्रिक नीतिले त्यस्तो नकारात्मक असर पारे जस्तो चाहिँ लाग्दैन। कुरा यति मात्रै हो कि ब्याङ्क वित्तीय संस्थाहरूले दिएको कर्जा त्यो जुन असुली हुन सकेको छैन, रिकभर हुन सकेको छैन, त्यो कसरी रिकभर हुन्छ, हाम्रो अर्थतन्त्र आगामी दिनमा कसरी चलायमान भएर जान्छ भन्ने विषयलाई चाहिँ सबैले सूक्ष्म रूपमा हेरिरहेको भएर सेयर बजारमा पनि त्यस्तो खालको एउटा उछाल आउन नसकेको हुन सक्ने त्यो खालको चाहिँ विश्लेषण छ प्राय सबैको। तर सबै कुराहरू त फेभरेबल नै छन् र बजार त बुलिस लयमै छ, त्यसैले बजारले बुलिस लय नै समात्छ भन्ने विश्लेषकहरूको आकलन छ। यो कुरा मैले तपाईँहरूलाई गरेँ। अब बजारलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्ने विषयमा पनि म तपाईँहरूलाई लैजान्छु। जस्तो यो टेक्निकल पाटोलाई यदि हामी हेर्छौँ भने म सिम्पल तपाईँहरूलाई एउटा नेप्सेको चार्ट मात्रै, अरू कुनै पनि सेक्टरतिर नगइकन नेप्सेको कुरा चाहिँ के हो त र के देखिन्छ त भन्ने विषयमा म तपाईँहरूलाई लैजान्छु है। यदि हेर्छौँ भनेदेखि पछिल्ला दिनहरूमा कारोबार रकम बढेकै हो। कारोबार रकम चाहिँ यो नर्मल्ली हामीले हेर्दै गर्दाखेरि पनि तपाईँको 9 अर्ब होइन, र यो बिहिबारकै कारोबार हेर्छौँ भने पनि तपाईँको 8 अर्ब 50 करोडभन्दा बढीको कारोबार भनेपछि कारोबार रकम त बढ्दै बढ्दै नै गइरहेछ। भनेपछि बजारमा पैसाको फ्लो त बढी नै रहेको अवस्था हो एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ बजार अहिले जुन ठाउँबाट चाहिँ तपाईँको एउटा सप्लाई फेस गरिरहेछ त्यो 2780, यो 2760देखि 2780 मेजर तपाईँको 2780 भनौँ, 2780देखि यो 2800 भनौँ एउटा होइन, तपाईँको राउन्ड फिगरमा भन्नुपर्दाखेरि यो लेभलमा बजारले सप्लाई फेस गरिरहेछ। अब यो लेभललाई चाहिँ यो सप्लाईको जोनलाई ब्रेक गरेर माथि जानु भनेको बजारमा एउटा उछाल आउनु हो, त्यो खालको उछाल आउने सम्भावना त्यसले व्यक्त गर्छ। र अर्को कुरा चाहिँ अहिले नेप्सेको परिसूचक नेप्से इन्डेक्स 2748मा यो बिहिबार बन्द भएको छ। अब यो जुन एउटा राम्रो एकदमै स्ट्रङ एउटा सपोर्टको जुन लाइन छ जहाँबाट चाहिँ मार्केटले पहिला उछाल लियो यो 2040 को बिन्दु 2030-40, त्यसपछि त्यहाँबाट बजार कहाँसम्म पुग्यो त नेप्से परिसूचक, यो तपाईँको नेप्से इन्डेक्स 3050 को आसपास पुगेको अवस्था, अनि त्यसपछि त्यहाँबाट चाहिँ खस्दै खस्दै यो 2440 अनि फेरि माथि गयो र अहिले यो केही दिन अगाडि सोमबारको दिन रहेछ, ठ्याक्कै त्यही यो जुन ट्रेन्ड लाइन सपोर्ट छ त्यहीँनिर आएर चाहिँ बजारले के गरेको छ त रियाक्ट गरेको छ र त्यहाँबाट माथितिर लाग्न थालेको छ। यदि यसलाई आधार मान्ने हो भनेदेखि फेरि पनि यदि बजारमा करेक्सन आउँछ, गिरावट आउँछ भने फेरि पनि यो ट्रेन्ड लाइनको आसपासबाटै बजारले चाहिँ तपाईँको फेरि माथितिरको यात्रा तय गर्न सक्ने सम्भावना छ। त्यो भनेको 2700 को आसपास हो। 2748मा त अहिले नै छ नेप्से परिसूचक। भनेपछि यदि अब आउने दिनमा 2700 को लेभललाई चाहिँ एउटा राम्रो सपोर्टको जोन बनाएर मार्केट माथि जान्छ भने त्यसपछि बजारले तपाईँको यो सप्लाईको जोनलाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना एकदमै बढ्छ। किनभनेदेखि अब कुनै पनि त्यस्ता खालका समाचारहरू अथवा बजारलाई प्रभाव पार्ने कुराहरू त्यस्तो केही पनि तत्काललाई छैन। राजनीतिक समीकरणको कुरा थियो, त्यो पनि टरिसकेको छ। सरकार परिवर्तन हुन सक्छ कि भन्ने थियो, त्यो नहुने निश्चित प्राय भइसक्यो। किनकि अब यो चीन भ्रमणपछि प्रधानमन्त्री भारत पनि जाँदैछन्, भारतबाट पनि प्रधानमन्त्रीलाई निमन्त्रणा आइसकेको भन्ने खबरहरू छ। र अर्को कुरा चाहिँ काङ्ग्रेस र एमालेको बीचमा जुन किसिमको समझदारी, विशेष गरी केपी ओली र शेरबहादुर देउबा बीचको जुन समझदारी छ त्यो तत्कालै टुटेर जाला जस्तो देखिएको छैन। सरकारको कुरा त्यो भइ नै हाल्यो र सरकारभित्र पनि मन्त्रीमण्डल हेरफेर हुन सक्ने र अर्थमन्त्री विष्णु पौडेल नरहने अरू कोही आउने भन्ने कुरा पनि त्यसमा पनि खासै तुक देखिँदैन, किनकि एमाले भित्र यदि अर्थ मन्त्रालय सम्हाल्ने हो भने तत्काललाई विष्णु पौडेल बाहेक अरू कुनै गतिलो अनुहार पनि देखिँदैन। र अब तत्काललाई यो जुन अहिलेको समीकरण छ, गृह मन्त्रालय काङ्ग्रेसकै भागमा, अर्थ मन्त्रालय एमालेकै, त्यही नै निरन्तरता हुन सक्ने सम्भावना उच्च छ। यो कुरा राजनीतिको कुरा, सत्ता समीकरणको कुरा लगभग यो सकिएको अवस्था हो। अब यो मौद्रिक नीतिको समीक्षा यो पनि आइ नै हाल्यो। त्यसपछि ब्याजदर त घट्दो क्रममा नै छ, ब्याजदर तत्कालै बढ्न सक्ने त्यो खालको अवस्था पनि देखिँदैन। तरलताले पनि बजारलाई साथ दिएकै छ। अब ब्याङ्क वित्तीय संस्थाहरू र अन्य सूचीकृत कम्पनीहरूको पनि जुन त्रैमासिक रिपोर्ट छ त्यो पनि आइसक्यो। अब यो माघपछि मात्रै अर्को त्रैमासको रिपोर्ट आउँछ भनेपछि तत्काल यो बिचमा त्यस्तो बजारलाई प्रभाव पार्ने फ्याक्टरहरू कमै छन्। त्यसैले नकारात्मक प्रभाव पार्न सक्ने फ्याक्टरहरूको कुरा गरेँ मैले, ती कमै छन्। यो अवस्थामा चाहिँ बजारमा राम्रै मुभमेन्ट आउन सक्ने अपेक्षा गर्न सकिन्छ। मैले तपाईँहरूलाई भने यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ 2700 को लेभल अबको लागि एकदमै मेजर लेभल हुनेछ यो ट्रेन्ड लाइन, र त्यसपछि यदि यो लेभलमा मार्केटले राम्रो रियाक्ट गर्छ भनेदेखि बजारले राम्रो यात्रा तय गर्न सक्ने सम्भावना देखिन्छ। यस्तो बेलामा चाहिँ नेप्से परिसूचक मात्रै नभएर तपाईँ आफूले एउटा पर्टिकुलर जुन सेक्टर छ, स्क्रिप्ट छ, त्यसलाई पनि विशेष ध्यान दिनुपर्ने अवस्था हो अहिलेको, किनकि ओभरअलमा मार्केटको सेन्टिमेन्ट राम्रै छ। जुन सेक्टरमा चाम देखिन्छ त्यहाँ ट्रेडरहरू, सर्ट टर्म तपाईँको ट्रेड गर्नेहरू होइन, पोजिसनल ट्रेड लिनेहरू त्यहाँ आइरहेको अवस्था हो, त्यो सेक्टरमा लागिरहेको अवस्था हो। यो कुरालाई पनि विशेष गरी ध्यान दिनुहोला। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर मजाले लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो मौद्रिक नीतिको समीक्षा कस्तो आयो, कस्तो अपेक्षा थियो र के हुनसक्छ त अब यो विषयमा तपाईँको धारणा के हो, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लाग्यो, मन पर्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा मजाले फेसबुक, इन्स्टा कता कता हुनुहुन्छ तपाईँ सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफार हेर्दै गर्नुहोला। नमस्कार दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, त्यो हो चिरफार न्युजलेटर। यो न्युजलेटर चाहिँ हरेक शनिबार तपाईंसम्म आइपुग्छ। त्यसमा चाहिँ सेयर बजारको अहिलेको अवस्था, अब के हुन सक्छ, कुन कुन सेक्टरहरू कस्तो रहन सक्छन्, कस्ता कम्पनीहरूको लाई चाहिँ विशेष गरी हेर्ने त, वाच लिस्टमा राख्ने त भन्ने विषयहरू चाहिँ त्यो न्युजलेटरमा तपाईँले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार हामी यसरी नै, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार गर्छौँ। त्यो वेबिनार म आफैले गर्छु र तपाईँले त्यसमा प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। यो चिरफार न्युजलेटरमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने तपाईँलाई एउटा वाट्सएप नम्बर यो डिस्क्रिप्सनमा राखिदिन्छौँ, लिङ्क पनि राखिदिन्छौँ, त्यहाँ क्लिक गरेर वाट्सएपमा गएर तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ र त्यो नम्बरमा अफिस टाइममा कल गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ थप कुराहरू।